नमस्कार साथीहरू, एसईई को इक्जामको लागि कुरिरहनु भएका सम्पूर्ण एसईई का स्टुडेन्टहरूको लागि एकदमै धेरै खुसीको खबर रहेको छ। अब रासपा सरकारले एसईई को रिजल्ट एक महिनामै रिजल्ट पब्लिस गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएको छ। तपाईहरुलाई सजिलोसँग यसमा चाहिँ म फेसबुक पेजबाट तपाईहरुलाई केही अपडेट दिन गइरहेको छु। यसमा चाहिँ म फेसबुकमा आएको छु। फेसबुकमा आइसकेपछि हामी यसमा चाहिँ एसईई यसमा चाहिँ रिजल्ट अपडेट भनेर यसमा राख्न गइरहेका छौँ। यसरी तपाईहरुलाई सजिलोसँग यसबाट तपाईहरुलाई देखाउन गइरहेका छौँ। यसमा चाहिँ एसईई रिजल्ट अपडेट भनेर राखेर यसमा चाहिँ हामी पोस्टमा गएका छौँ। पोस्टमा जाने बित्तिकै यसमा चाहिँ ठुल्ठुला पेजबाट तपाईहरु सजिलोसँग हेर्न सक्नुहुन्छ अथवा तपाईहरु केही न्युजहरू हेर्न सक्नुहुन्छ। एसईई रिजल्ट अपडेट भनेर दिएको छ। नेपाल सरकारले एक महिनामै एसईई को रिजल्ट निकाल्न भनेपछि राष्ट्रिय परीक्षा बोर्डको बैठक डाकेको छ। त्यसपछि सम्बन्धित निर्णय लिने तयारी गरेको छ भनेर दिएको छ। तपाईहरु सजिलोसँग ठुल्ठुला पेजमा सजिलोसँग देख्न सक्नुहुन्छ। तपाईहरु अब एसईई को जुन तपाईहरुले इक्जाम दिएको एक महिनामै राष्ट्रिय परीक्षा बोर्डले जुन रिजल्ट पब्लिस गर्नको लागि नेपाल सरकारले चाहिँ निर्देशन दिएको छ। अब यो जुन बैठक बस्छ त्यसपछि मात्र यो पारित हुन्छ। तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। अब एसईई को जस्तै हामीले यस्तै अपडेटहरू हामीले आफ्नो जुन यो नयाँ हामीले एउटा फेसबुक जुन पेज खोलेका छौँ यसमा पनि अपडेट दिने गरेका छौँ। तपाईहरु पनि हाम्रो यस्तै भिडियोहरू यस्तै इन्फर्मेसनको लागि तपाईहरु हाम्रो पेजलाई फलो गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? यस्तै भिडियोहरूको लागि हाम्रो आइडीलाई पनि फलो गर्न नबिर्सनुहोला।